भिलेज नेपालको प्रस्तुति सुदर्शनसँग कफी मा यहाँ सम्पूर्ण स्वागत छ। आज हामी 12औं श्रृङ्खलामा छौँ। 12औं श्रृङ्खलाको हाम्रो आजको मन्थनको विषय मानिस केवल मानिस हो है। त योभन्दा अगाडि 11औं श्रृङ्खलामा चाहिँ हामीले के भनेका थियौँ भने कोरोनासँगै बाँचौँ भन्ने शीर्षकमा हामीले मन्थन गऱ्यौँ। किनभने यो कुनै पनि संसारमा कुनै पनि कुरा हुन्छ, त्यसको पछाडि केही न केही रिजन हुन्छ है, कारण हुन्छ। त त्यस्तै कोरोनाले जुन पेन्डेमिक आयो, यसको पनि केही कारण होला। किनभने जनसङ्ख्या भनौँ न, विश्वको जनसङ्ख्या बढिरहेछ, सय सय वर्षमा एक एक शताब्दीमा यस्ता पेन्डेमिकहरू चाहिँ आइरहेछन्, कहिले हैजा, कहिले विपद होइन, कहिले प्राकृतिक प्रकोपहरू होइन, भूकम्प भनौँ न। अब यिनीहरूका केही निश्चित उद्देश्य हुनसक्छ, या यो बढेको जनसङ्ख्यालाई अलिकति केही घटाउने हो कि रोक्ने हो कि होइन, या मानिसले चाहिँ नि के सोचिरहेछ भने आजकल मानिसले के भन्न थाल्यो भने नथिङ is impossible भन्न थाल्यो कि त्यो मानिसमा घमण्ड आयो। मानिसले के भन्यो, म जे पनि गर्न सक्छु। त यो कोरोनाले चाहिँ नि एउटा चाहिँ नि मानिसलाई होइन तिमीले केही गर्न, तिमीले चाहेको कुरो सबै कुरो गर्न सक्दैनौ भनेर ल्याइदियो हो। किन आज हामी 4 महिनादेखि चाहिँ नि घरमा बस्न बाध्य भयौँ। अहिलेसम्म पनि सरकारले लकडाउन खोलेको छैन। हामी अहिले बाहिर जुन निस्किरहेछौँ आफू खुसीले निस्किरहेछौँ, पसलहरू खुलिरहेछ आफू खुसीले खुलिरहेछ। किनभने घरमा बसेर चाहिँ नि हाम्रो जीवनयापन हुँदैन होइन। घरमा बसेर जीवनयापन गर्ने भइरहेको त कोही पनि कुनै प्रोफेसनमा लाग्दै लाग्दैन, कसैले केही काम गर्दै गर्दैन थियो। त्यसमा जे भए पनि एउटा कारण हुन्छ है हरेक कुरामा। त आज त्यही कुरालाई अब त्यो एपिसोडलाई फेरि दोहोऱ्याइरहनु त कुरो भएन। त्यसलाई चाहिँ नि यहाँहरूले चाहिँ नि फेसबुक पेजमा गएर त्यसलाई हेर्न सक्नुहुन्छ त्यो पुरानो एपिसोडहरूलाई। त आज त्यही यो चाहिँ नि मानव पनि केवल मानिस हो शीर्षकमा हामीले छलफल गर्दाखेरि मैले भन्छु के भने मानिस पनि एउटा निश्चित कारणको लागि जन्मिया हो है। मानिसको जीवनमा दुईटा दिन चाहिँ नि महत्त्वपूर्ण छ। एउटा ऊ जन्मेको दिन र अर्को उसले जन्मनुको उद्देश्य थाहा पाएको दिन है। त जन्मेको दिनलाई चाहिँ नि हामी भव्य रूपमा हरेक वर्ष होइन मिठो मिठो खाने, साथीभाइहरूलाई जम्मा गर्ने, केक काट्ने होइन आदि इत्यादि गरेर एउटा उत्सवको रूपमा चाहिँ नि हामी आफ्नो जन्मदिन मनाउँछौँ। तर हामी आफ्नो जन्मनुको उद्देश्य चाहिँ नि हामीले खोज्दैनौँ है, खोज्दैनौँ र हामीले थाहा पनि पाउँदैनौँ र हामी नर्मल चाहिँ नि लाइफ बाँचेर हामी गएर मृत्युको काखमा गएर हामी समापित हुन्छौँ। र कतिले चाहिँ नि थाहा पाउँछन्। त्यसमा यो कुन एजको कुन मोडमा गएर यसलाई थाहा पाइन्छ भन्ने कुरो चाहिँ ठ्याक्कै चाहिँ नि भन्न सकिँदैन। कतिले नथाहा पाएरै चाहिँ नि मृत्युवरण गरिराखेका हुन्छन्, कतिले चाहिँ नि थाहा पाउँछन्। त मानिस किन जन्मियो भन्दाखेरि अब त्यसको आन्सर चाहिँ नि के हो भने मानिस मानिसकै लागि जन्मिया, मानिसको हित गर्नको लागि जन्मिया हो। जस्तै एउटा उदाहरणको कुरा गरौँ न, हामीले कोही मानिस चाहिँ नि अब दुखी दिन दुखी छ भने उसलाई हामीले सहयोग गऱ्यौँ होइन, आफूसँग भएको कुरो दियौँ होइन, अथवा बाटोमा हामी हिँडिरहेछौँ एउटा मान्छेलाई एक्सिडेन्ट भयो होइन, गाडीले चाहिँ हानिदियो भने हामी के गर्छौँ, हतपत उसलाई उठाएर हामी अस्पताल पुर्याइदिन्छौँ होइन। पर्यो भने ऊ त्यहाँ औषधि खर्च तत्काललाई त्यहाँदेखि आफ्नो खल्तीबाट पैसा पनि हालेर हामी दिन्छौँ। त यो सबैलाई हामी के भन्छौँ, के काम भन्छौँ, कुन कार्य भन्छौँ?
मानवीय।
मानवीय कार्य भन्छौँ होइन। र कोही मानिसलाई चाहिँ नि हामीले पीडा दियौँ होइन, कसैलाई पिट्यौँ कुट्यौँ होइन, कसैलाई चाहिँ नि दुखी बनायौँ, पेन दियौँ भने के भन्छौँ हामी त्यसलाई?
दानवीय।
अमानवीय कार्य भन्छौँ। किन भन्यौँ त हामीले मानवीय कार्य किन भन्यौँ त भने हामी मानिसको लागि जन्मिया हो कुनै न कुनै रूपमा भनौँ न। यो जति पनि साइन्सले विकास गर्यो यो सबै मानिसको हितको लागि बन्या हो कि। जस्तै यो मोबाइल चाहिँ नि बन्यो त मान्छेलाई सुविधा दिनको लागि बन्यो, होइन? मानिस घरमा त्यो टेलिफोन, लाइन टेलिफोन थियो, तारले जोडिएर हामी कुरा गर्थ्यौँ। त्यो मानिसले, त्यो आविष्कारकले के सोच्यो भने होइन यो मान्छेलाई त गाह्रो भयो, बजार गएको बेलामा फोन आयो भने कसरी उसले कसरी थाहा पाउँछ? त्यस कारण चाहिँ नि यो तार रहित चाहिँ नि एउटा टेलिफोनको आविष्कार गर्नुपर्छ भने आविष्कार गर्यो। त्यो कुरामा धेरै कुराहरू थप्दै लग्यो, क्यामेरा हाल्यो, होइन, एफएम हाल्यो, एन्ड्रोइड हाल्यो, फेसबुक आयो, होइन? यो सबै के हो भने उसले मानिसकै लागि काम गरे हो कि हो। त्यसबाट ऊ धनी भयो, पैसा कमाए, कर्म गरेपछि त धन पनि आउँछ त्यसको पारितोषिक रूपमा। त्यसमा चाहिँ नि मानिस मानिसकै लागि जन्मिया हो है। त मैले एउटा चाहिँ नि लाइन पनि बनाएको छु, के भने मानिस के हो त भन्दाखेरि मानिसबाट मानिसको लागि जन्मिएको मानिस केवल मानिस हुन सके मानिसहरूले धरतीमै स्वर्गलाई रमाउन सक्छ है। त्यो माथिको दुई लाइनमा के भनिएको छ भने मानिसबाट मानिसको लागि जन्मेको मानिस केवल मानिस भए हुन सके है। यो हुन सकेमा चाहिँ सबै कुरा फेरि निर्भर छ कि केवल मानिस हुन सके के हुन्छ त भन्दाखेरि मानिसहरूले जुन स्वर्ग भनेर कल्पना गर्छन् नि, यो धरती नै स्वर्ग बन्न सक्छ है। त मानिसहरू चाहिँ नि हुर्किँदै बढ्दै जाँदाखेरि उसका चाहिँ नि परिवेशहरू, होइन, पारिवारिक, सामाजिक, होइन, उसका ज्ञानका लेभलहरूले गर्दाखेरि मानिसको स्वभावभन्दा जुन ओरिजिनल उसको स्वभाव हुनुपर्ने त्यसबाट ऊ अलिकति डेभिएट भइराखेको हुन्छ, डेभिएट हुँदै गइराखेको हुन्छ कि, होइन? जस्तै चाहिँ नि मानिसले झुटो बोल्छ, त्यो मानिसको स्वाभाविक चाहिँ नि बानी बेहोरा होइन, त्यो प्राकृतिक होइन, त्यो के हो? बनावटी हो, होइन त? साँचो कुरा एकातिर छ, उसले चाहिँ अर्कै कुरो झुटो बोलिराखेको हुन्छ, त्यो बनावटी हो है, त्यो प्राकृतिक होइन, त्यो मानिसको गुण होइन। त त्यसले चाहिँ नि उसले क्षणिक रूपमा उसलाई केही लाभ हुन सक्छ, होइन? तर आफ्टर अल त्यो झुट हो, त्यो एक दिन चाहिँ नि त्यो प्रकट हुन्छ र ऊ लज्जित हुनुपर्ने हुन्छ, होइन, आफूले बोलेको झुटको लागि। त मानिस झुटो किन बोल्छन् भने स्वार्थको लागि, त्यही कारण छ, स्वार्थको लागि उसले चाहिँ नि झुट केही न केही स्वार्थ पुरा गर्नको लागि झुटो बोलिराखेको हुन्छ। त्यस्तै मान्छेले डाहा गर्छ, होइन, कसैको चाहिँ नि हेरेर ईर्ष्या डाहा गर्छ। किन डाहा गर्छ भन्दाखेरि उसको असक्षमताको कारणले उसले डाहा गर्छ कि आफ्नै असक्षमता, होइन?
आफ्नै असलियतले गर्दा।
कोही मान्छेले उन्नति गर्यो, आफ्नो सिप ज्ञान, होइन, सारा चिज प्रयोग गरेर उसले विकास गर्यो, आफूलाई चाहिँ सफलताको शिखरमा लग्यो, ऊ धनी भयो रे, कार चढेर हिँड्यो रे, महल बनायो रे, होइन? तर अरूले उसको चाहिँ नि डाहा ईर्ष्या गर्छन्। त कारण के भन्दाखेरि ऊ सक्षम भयो, उसले आफ्नो विकास गर्न उसले सफलता पायो, गर्न नसक्ने चाहिँ नि के भयो? असक्षम भयो। असक्षताको कारणले मान्छेले डाहा ईर्ष्या गर्छन्, होइन? अब लोभ, होइन, लोभ गर्छ मान्छेले, होइन? त लोभ गर्नका कारण के भने मान्छेको स्वभाव चाहिँ नि चाहना भनौँ, एउटा आवश्यकता हुन्छ, एउटा चाहना हुन्छ, होइन? आवश्यकता चाहिँ नि मान्छेलाई चाहियो चाहियो, होइन? मलाई खान पर्यो, मलाई लुगा चाहियो, मलाई चप्पल चाहियो, जुत्ता चाहियो, होइन? हिँड्नलाई मलाई साइकल चाहिएला, त्योले ढिला भयो मलाई मोटरसाइकल चाहिएला, ती सबै के हो? आवश्यकता हो, त्यो चाहियो चाहियो, होइन? तर आवश्यकताभन्दा टाढा चाहिँ नि के हो, मान्छे चाहना पनि गरिदिन्छ, होइन? त त्यो चाहना चाहिँ नि पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन? र चाहना यस्तो कुरा हो कि त्यो पाइए पनि बढ्छ, नपाइए झन् बढ्छ। तपाईँको चाहना, यदि तपाईँले एउटा मनमा केही चाहना राख्नुभयो, त्यो पाएन भने तपाईँ के गर्नुहुन्छ, त्यो पाउनु पर्यो, त्यो जसरी पनि पाउनु पर्यो, त्यो कसरी पाउने हो, होइन भनेर तपाईँको दिमाग त्यसैमा चाहिँ खेलिराखेको हुन्छ है। तपाईँले पाउनुभयो भने अब त्यहाँभन्दा माथिको चाहना तपाईँमा फेरि चाहिँ नि आउँछ है।
जाँदै आउँछ।
त्यसकारण चाहिँ नि यसलाई के गर्नु पर्यो भने वाञ्छित सीमाभित्र राख्नु पर्यो। चाहना भनेको एउटा ड्रिम पनि हो, ड्रिम नभई मान्छे सफलता हासिल गर्दैन। त्यसकारण त्यो आफ्नो चाहना चाहिँ नि कतिको वास्तविक छ, आफूले पुरा गर्न सक्ने हो कि होइन, होइन। अनि त्यसकारण त्यसलाई चाहिँ नि एउटा वाञ्छित सीमाभित्र के सम्भव भएको सीमामा मात्रै चाहिँ नि त्यसलाई राख्नुपर्छ। अब लोभको कुरा गरियो, अब के हो भने मान्छेमा घमण्ड हुन्छ है, घमण्ड हुन्छ। मान्छे जब सफल हुन्छ होइन, या उसलाई कुनै कुराहरू प्राप्त हुन्छ होइन, पावर भनौँ या धन भनौँ होइन, या चाहिँ नि इज्जत भनौँ, सबै कुरा त त्यो के हो भने वास्तवमा उसले एक्लै कमाएको कुरा होइन कि होइन। ऊ के हो भने जन्म्यो, हुर्क्यो, समाजमा बस्यो, परिवारमा बस्यो, यो देशको चाहिँ नि केही फेसिलिटिजहरू उसले उपयोग गर्यो होइन, र त्यसमा चाहिँ नि उसले आफ्नो ज्ञान, मेहनत, श्रम सबै कुरा लगाएर सफल भएको हो कि ऊ एक्लैले चाहिँ नि सफल भएको होइन हो। म एउटा सानो उदाहरण दिन्छु। ल, मैले नलेज भिलेज खोलेँ, मैले एक्सपेक्ट गरे अनुसार यो चलेन होइन त भने अब मानिलिउँ कि यहाँ यस्तो कोही मान्छे आयो, ल तपाईँको यो चाहिँ म चलाइदिन्छु, यो त गजबको चिज हो होइन, यो चल्छ, यसलाई म चलाइदिन्छु भनेर उनले दुनियाँभरको मार्केटिङ गरेर दुनियाँभरको अफिसमा गएर ल यो चाहिँ नलेज भिलेजमा आउनुपर्छ, प्रोग्राम गर्नु भनेर वार वार ती कामहरू ल्याइदिएर यो चाहिँ नि दिनदिनै चाहिँ नि भोलि चाहिँ नि यहाँ खाली छैन भन्नुपर्ने अवस्था आयो भने अब मैले के घमण्ड गर्ने त? मैले यस्तो खोलेँ त्यही भएर यो चल्यो, अब मैले यस्तो काम गरेछु भने कि त्यो मान्छेले आएर त्यो मान्छेले गरे हो नि त, त्यसले गर्दाखेरि त्यो भयो हो नि त होइन।
त्यसले गर्दाखेरि यो अवस्था पुग्यो।
त्यसकारण चाहिँ नि त्यो घमण्ड गर्नु चाहिँ मिथ्या हो कि होइन। ऊ एक्लैले त्यहाँ पुगेकै होइन, त्यहाँ अरू कुराहरू पनि जोडिया छ कि अरूको सहयोगबाट पनि उसले चाहिँ नि त्यो सफलता हासिल गरे है।
हो, सपोर्टिङ रोलहरू
त्यो उसले आफ्नो सफलताको रहस्य बुझ्न नसकेर उसले घमण्ड गरे है। अनि त यो कुराहरूमा हामीले चाहिँ नि यदि ख्याल गऱ्यौँ होइन, ख्याल गर्नको लागि के चाहियो? सकारात्मकता चाहियो होइन। अघि मैले मानवीयताको कुरा गरेँ, यो मानवीयता र सकारात्मकताको रिलेसन, गहिरो रिलेसन छ है। सकारात्मकता नभइकन मानवीयता हुँदैन होइन, अनि मानवीयता नभइकन सकारात्मकता हुँदैन, आउँदैन है।
आउँदैनन्,
यदि त्यो तपाईँलाई दुईटै कुरो आयो होइन, सकारात्मकता आएपछि मानवीयता आइहाल्छ, अटोमेटिक आउँछ, अथवा मानवीयता आयो भने सकारात्मकता आइहाल्छ होइन। अनि त्यसकारण हामीले चाहिँ के गर्नु पर्यो भने यो सकारात्मकता र मानवीयतालाई हामीले आफ्नो जोड्यौँ, आफ्नो लाइफमा जोड्यौँ, हामीले आफ्नो जीवनको उद्देश्यलाई थाहा पाउने कोसिस गऱ्यौँ। हामी मानिस हो, हामी मानिसको लागि जन्मिया हो होइन, मानिसको लागि नै हामीले केही गर्नुपर्छ भन्ने बित्तिकै त सारा समस्याहरू चाहिँ के भयो, चाहिँ सल्भ भएर गयो। कसैसँग लोभ गर्नु परेन, कहीँ झुट बोल्नु परेन भनेपछि हामी चाहिँ के भयौँ, मानिस भयौँ। र जुन दिन हामीले त्यो हामी मानिस हो, मानिसको लागि जन्मिया हो, हाम्रो उद्देश्य यो हो भन्ने कुरा थाहा पाउँछौँ, त्यो दिन ठुलो उत्सव गर्नुपर्छ। यो चाहिँ जस्तै बर्थडेमा हरेक वर्ष हामी मनाउँछौँ नि, त्यो एउटा धेरै नै उत्सवको कुरा हुन्छ। किनभनेदेखि त्यो भएपछि मान्छे सफल हुन्छ। सफल भएपछि के हुन्छ, सफलताले गर्दाखेरि तपाईँका धेरै कामहरू चाहिँ नि त्यो हुन थाल्छन्, अटोमेटिक हुन थाल्छन्। किनभने तपाईँले जुन पनि काम गर्न खोज्नुहुन्छ, तपाईँको त्यो आचरण, त्यो स्वभावले गर्दाखेरि मान्छेले के भन्छ, यो मान्छे त एकदम छ होइन, मानवताको लागि उसले काम गरिरहेछ भने तपाईँको जहाँ पनि काम हुन थाल्छ कि। अनि काम तपाईँको जति काम तपाईँको बन्दै जान्छ, तपाईँ सफल पनि हुँदै जानुहुन्छ, सुखी पनि हुँदै जानुहुन्छ, सन्तुष्ट पनि हुँदै जानुहुन्छ, प्लस तपाईँले केही धन पनि कमाउनुहुन्छ। काम गरेपछि त धन आइहाल्छ। त्यो धनले तपाईँले फेरि चाहिँ नि अरू मानवीयताको काम पनि, अरू बढी काम पनि गर्न तपाईँले सक्नुहुन्छ। त्यसै कारण चाहिँ नि आफ्नो लाइफलाई हामीले चाहिँ नि अब उद्देश्यलाई पहिले थाहा पाउँ, हामी किन जन्मिया हो, होइन? यतिकै खान लाउन र मर्न हामी जन्मिया होइन, होइन? केही न केही हामी चाहिँ नि गर्ने हो, होइन? मानवकै लागि गर्ने हो, जति सके गर्ने हो। र त्यो शुद्धिकरण, मैले एउटा परिवर्तनको कुरा गर्छु। हामी कुनै चाहिँ नि एजको मोडमा गएर यो कुराहरूलाई हामीले थाहा पायौँ, होइन, ज्ञान भयो हामीलाई भने हामीले त्यहाँ परिवर्तन गर्न थाल्छौँ आफूलाई, होइन? किनभने मानिस जन्मेपछि तुरुन्तै उसले आफ्नो उद्देश्य थाहा पाउँछ भन्ने छैन। ऊ हुर्किँदै जाँदा, बढ्दै जाँदा उसमा भएका अघि भनेका मेरो नकारात्मक बानीहरू, व्यवहारहरूले उसलाई थिचिराखेका हुन्छ, होइन? जब ऊ गर्दै गर्दै जान्छ, ऊ सफल हुँदै जान्छ, अनि उसले एक दिन सोध्छ कि म किन जन्मिया हो, मेरो उद्देश्य के हो जन्मनुको, र उसले त्यहाँनिर त्यो बुझिसकेपछि अनि उसले मानिस केवल मानिस हो भन्ने चाहिँ धारणा बनाएर ऊ हिँड्छ, सफल हुन्छ। यति भन्दै म आफ्नो एपिसोडलाई यहीँ अन्त गर्छु। यस सम्बन्धमा कुनै तपाईँहरू जिज्ञासा, क्वेसन छ भने गर्नुहोस्, हामी छलफल गर्छौँ, मन्थन गर्छौँ। केही छ?
छैन सर, एकदम ह्याप्पी,
क्लियर छ, क्लियर छ सरले भनेको कुरो, दुविधा छैन।
मलाई
हस्, thank you.